समस्या पक्र्यो भने नेपाल डिपोर्ट गरिदिन्छ, अरू त केही समस्या हुँदैन ब्रदर। तपाईँलाई यदि पक्र्यो भने नेपाल डिपोर्ट हुनुहुन्छ, त्यति हो। हजुर, सकिन्छ, मैले त्यो चाहिँ गरिदिन्छु। यो पनि फेरि सेटिङबाट मात्र हुन्छ। फेरि तपाईँले मलाई अब यसरी गर्छु भन्नुभयो र फेरि जाने हुनुभयो भने फेरि उयो हुन्छ है त, किनकि हामीले त अब सधैँ काम गरिरहेको हुन्छ नि त, अनि एयरपोर्ट सेटिङ गरेको हुन्छ, सेटिङकै थ्रुबाट त लाने हो ब्रदर हामीले।
नेपाल सरकार जिउँदो छ भनेदेखि कुनै दलालले 900 जना मान्छे मैले बेचेको हो पाकिस्तानलाई भनेको प्रमाण मसँग छ।
एयरपोर्टमा झर्यो, झर्ने बित्तिकै चाहिँ के गर्ने भनेदेखि समाएर लाने, एउटा बन्द कोठामा लगेर राख्ने, अनि 1500देखि 2000 तपाईँको युरो पैसा माग्ने, दिएन भनेदेखि चाहिँ अब उनीहरूलाई टर्चर दिने, अनि जङ्गलको बिचबिचमा लगेर राखिदिने। अनि त्यो बिचमा चाहिँ उनीहरूलाई चाहिँ कसरी टिकाउने भनेदेखि बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म चाहिँ जङ्गलमा लगेर काठ काट्न लगाउने, काम गर्न लगाउने, जम्मा जम्मी 16 युरो काम गरे बापत 16 युरो पैसा दिने। अनि 16 युरो मध्ये तपाईँको जानलाई 7 युरो, आउनलाई 7 युरो, 14 युरो सकिहाल्यो। 2 युरो बाँकी रहेको पैसाले चाहिँ तपाईँको दिनभरि बिहानभरि अब के के खानुपर्छ त्यो सक्नुपर्ने, त्यही पैसाले पुऱ्याउनु पर्ने होइन। त्यो पुगेन भनेदेखि टर्चर, पुगेन मलाई बढी पैसा दियो भन्यो भनेदेखि टर्चर दिने, पिट्ने कुट्ने गर्ने रहेछ होइन। अनि यो केटीको नाम चाहिँ स्नेहा थापा हो होइन। उसको बुढाको नाम चाहिँ धनबहादुर मगर हो होइन। उहाँको खाता चाहिँ एनएबी ब्याङ्कमा छ होइन। र उहाँको बुढीको अर्थात् स्नेहा थापाको मसँग छोटो आवाजहरू छ होइन। आवाज चिन्ने मान्छेहरूले उहाँको फोटो छ भनेदेखि नेपाल प्रहरीकामा अथवा मलाई सम्पर्क गरिदिनु होला फोटोसहित होइन, ताकि उहाँलाई चाहिँ मान्छे भएर मान्छेलाई किनबेच गर्न नपरोस्।
समस्या पक्र्यो भने नेपाल डिपोर्ट गरिदिन्छ, अरू त केही समस्या हुँदैन ब्रदर। तपाईँलाई यदि पक्र्यो भने नेपाल डिपोर्ट हुनुहुन्छ, त्यति हो। हजुर, सकिन्छ, मैले त्यो चाहिँ गरिदिन्छु। यो पनि फेरि सेटिङबाट मात्र हुन्छ। फेरि तपाईँले मलाई अब यसरी गर्छु भन्नुभयो र फेरि जाने हुनुभयो भने फेरि उयो हुन्छ है त, किनकि हामीले त अब सधैँ काम गरिरहेको हुन्छ नि त, अनि एयरपोर्ट सेटिङ गरेको हुन्छ, सेटिङकै थ्रुबाट त लाने हो ब्रदर हामीले त, त्यही भएर। हजुर पनि कामको कुरामा 100% हुनुहोस् ब्रदर।
मसँग आइपुगेको आवाज उहाँको यति तिनवटा आवाज थियो, तिन चारवटा शब्द बोलेको आवाज थियो होइन। यदि युरोपतिर जाँदाखेरि नै स्नेहा थापा भन्ने मान्छेलाई तपाईँहरूले चिन्नु भएको छ भनेदेखि उहाँको फोटो बाहिर पब्लिक गरिदिनु होला, नेपाल प्रहरी कहाँ पुर्याइदिनु होला। उहाँले पैसा लिएका, उहाँको बुढाको खातामा पैसा हालेको थुप्रै प्रमाणहरू छन् यसमा है। उहाँहरूको चाहिँ सिधै शैली भनेको चाहिँ पाकिस्तानी केटाहरूलाई लगेर सर्लकन चाहिँ अपहरण शैलीमा लगेर कोठामा लाने, कोठामा लगेर राखेर चुकुल सुकुल लगाइदिने, यति पैसाले तेरो परिवारबाट मगा, होइन भनेदेखि तँलाई खाना पनि दिन्न म, तँलाई औषधि पनि दिन्न, उपचार पनि दिन्न। त्यहाँभित्र मान्छे मरे पनि भालै छैन क्या, एउटै घरमा 300 जना कोचेर राखेको रहेछ यसले होइन। भनेपछि यिनीहरू त भनेको त मानव तस्करमा काम गर्न लागेका हो नि त, मानव तस्कर गर्ने हो नि त यिनीहरू, मानव तस्करी हुन् नि त यिनीहरू।
नेपाल सरकार जिउँदो छ भनेदेखि कुनै दलालले 900 जना मान्छे मैले बेचेको हो पाकिस्तानलाई भनेको प्रमाण मसँग छ। कुनै पनि पत्रकार, कुनै पनि न्युज च्यानलहरू छन् भनेदेखि म दलाल कन्ट्याक्ट गराइदिन्छु, म तपाईँहरूलाई बिक्री भएका मान्छेहरू म तपाईँहरूलाई कन्ट्याक्ट गराइदिन्छु म होइन। त्यहाँ बन्धक बनाएर राखिएका छन्, काम गरेको पैसा पाएको छैन। त्यहाँ साउ ब्याज, सापटी गरेर पैसा गएका हुन्छन्, साउको ब्याज, ब्याजको स्याज चढेर चाहिँ घरमा बसेको छ। गरिब दुखीहरू झन् गरिब दुखी हुँदै जाने, ऋण काटेर गएका मान्छेहरू त्यहाँ गएर बिचरा डिप्रेसनको शिकार बनेर बसेका छन् होइन। अनि त्यहाँबाट छोरी चेलीबेटीको इज्जतमाथि खेलबाड भएको छ त्यहाँमा, त्यो ठाउँमा। यो भनेको ग्रिसमा, यो भिडियोमा नि स्पष्ट भनिदिन्छु म, कुनै पत्रकारहरू हुनुहुन्छ राम्रो च्यानलको होइन, कुनै तपाईँको युट्युबको च्यानलको भए पनि हुन्छ, अथवा गएर तपाईँको अनलाइन भए पनि हुन्छ, अथवा तपाईँको नेपालका राष्ट्रिय च्यानलहरू छन् भनेदेखि मसँग सम्पर्कमा आइदिनु होला। म तपाईँहरूलाई प्रमाण शुद्ध बिक्री भएका मान्छेहरू पनि कन्ट्याक्ट गराइदिन्छु होइन। महिनौसम्म काम गरेर पैसा नपाएका दाजुभाइहरू त्यहाँ रोएका छन्, धेरै आँसु बगेको छ। नेपालमा बसेर चाहिँ कुर्सीमा बसेर नेताहरूले चाहिँ के अरे उ गरेर मात्रै हुँदैन, भाषण दिएर मात्रै हुँदैन, जनता कहाँ बसेको छ त्यो पनि हेर्नु पर्यो। जनताले कस्तो स्थितिमा विदेशमा बसेर पैसा कमाएर तिमीहरूले चाहिँ जागिर भत्ता खाएर बसेको छौ, त्यो कुरा पनि तिमीहरूले चाहिँ हेर्नु पर्यो। भोटको लागि मात्रै जनतालाई युज गर्न पाइँदैन। जनताले दुःख पाएको बेलामा जनता हेर्नुपर्छ। नेताले एउटा भिडियो बनाएको भरमा चाहिँ लगेर जेलमा कोचे जस्तो हुँदैन। जनतालाई कति दुःख दिने, भएका जति सबै जनता बेचेर पनि नपुगेर चाहिँ तिमीहरूलाई अब ती बडाखाडा पनि बेच तिमीहरूले, हामीलाई त बेच्यौ।